जापानका नागरिकहरूको सिभिक सेन्स कुन लेभलमा छ भन्ने कुरा एउटा सानो उदाहरण देखाउँछु है म तपाईँहरूलाई, एउटा सानो झिल्को। ल यहाँ तपाईँ निहालेर हेर्नु, अब रातो बत्ती बल्यो, रातो बत्ती बलेपछि यहाँ गाडी रोकियो होइन। त्यो गाडी रोकिसकेपछि पछाडिबाट आउने गाडी यस्तो डिस्टेन्स कायम राखेर रोकिदिन्छ कि हामीले त त्यस्तो त्यो नेपाल इन्डियातिर कहिले कल्पना पनि गर्न सकिँदैन कि। एउटा गाडी अगाडि रोकिसकेपछि, रातो बत्तीमा रोकिसकेपछि अब हेर पछाडिबाट गाडी आउँदैछ, त्यो पनि ठ्याक्क 5 मिटर जति डिस्टेन्स कायम गरेर रोकिदिन्छ कि होइन। यो लेभलमा चाहिँ यिनीहरू गाडी रोक्छन्, जतिसुकै गाडी आउन्। यहाँ पनि हेर्नु तपाईँले, यता रातो बत्ती बलेको छ, गाडी रोकियो, यतापट्टि रोकियो, अर्को गाडी आयो, त्यो पनि ठ्याक्क डिस्टेन्स कायम गरेर रोक्यो होइन। कसैलाई हतार छैन, कसैलाई छिटो जानु छैन, नियम यति मजाले फलो गरेर यिनीहरूले गाडी रोक्छन्। ल हेर्नु न यो ग्यापिङ कि गाडी रोकाइ ठ्याक्कै कहीँबाट चाहिँ सिस्टमले कम्प्युटरमा इन्टर दबाएर रोकिदिएको जस्तो यस्तो लेभलमा गाडी रोकिदिन्छ यिनीहरूले। अब हाम्रो नेपालतिर काठमाडौँतिर हेर्नु त त्यो रातो बत्तीमा कस्तो ठेलमठेल घुचाडा घुचाड गरी गरी कसरी हिँड्छन् मान्छेहरू, हामी नेपालीहरू कसरी हिँड्छौँ। र यहाँ हेर्नु न यो लेभल के, यो अनुशासनको लेभल, यो सिभिक सेन्स। एउटा गाडी चलेपछि चलिसकेपछि मात्रै अर्को चल्छ के। ल हेर्नु है, यहाँ हेर्नु है, एउटा चल्यो, एउटा चलेपछि बल्ल अर्को चल्छ, एउटा चल्छ अनि चलेर अलि उता गएपछि बल्ल अर्को चल्छ कि। अचम्म लाग्छ कि हेर्दा पनि, कसरी यो खालको नियम पालना गर्न कसरी सकेको हो होइन, यस्तो अनुशासन कसरी पालना गर्न सकेको हो जस्तो लाग्छ क्या नियम फलो गरेको देख्दा। हेर्नु न त्यो गाडी रोकाइ, अचम्म लाग्छ भने कस्तो नियम फलो गर्न सकेको कि होइन। हामी नेपालीहरू यसै गरी नियम फलो गर्न सक्छौँ त? सक्दैनौँ नि त। त्यो नियम फलो गराउन पनि सरकारले कडाभन्दा कडा नियमहरू लगाएर कडा कारवाही गर्नुपर्छ, अनि बल्ल यस्तो बन्छ क्या। ल एउटा गाडी हिँड्यो, अर्को हिँड्छ होइन, अर्को हिँड्छ, फेरि अर्को हिँड्छ। ल हेर्नु न यहाँ एउटा हिँडेर अलि अगाडि गएपछि मात्रै अर्को हिँड्छ कि। कस्तो कन्ट्रोल गर्न सकेको आफूले आफूलाई यिनीहरूले।